संसदको पहिलो ठूलो दल नेपाली कांग्रेस अहिले एमालेसँग मिलेर सत्ता सहकार्य गरिरहेको छ। ससाना दलहरूलाई सत्ताको खेलबाट पन्छाएर कांग्रेस एमाले मिलेर नयाँ सत्ता गठबन्धन बनाएका हुन्। यद्यपि कांग्रेसले एमालेलाई सत्ता सञ्चालनमा साथ दिएको भए पनि कांग्रेसले अन्य दलहरूसँग पनि उत्तिकै सुमधुर सम्बन्ध कायम राखेको छ। कुनै पनि दलसँग दुश्मनीको भाव नरहेको बताएको कांग्रेसले प्रतिपक्षमा रहेका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग पनि उत्तिकै हार्दिकताको सम्बन्ध राखेको छ। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले तयार पारेको नीति प्रस्तावमा खड्काले कुनै पनि दलसँग विशेष आग्रहसहित मित्रवत र कुनैप्रति दुश्मनीको साइनो नरहेको बताएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली इमान्दार रहेसम्म यो गठबन्धन टिक्ने कांग्रेस नेताहरूको भनाइ छ। अन्य दलहरूसँग पनि सम्बन्ध कायम राखेको कांग्रेसले गठबन्धनभित्र असन्तुष्टि महसुस भए जुनसुकै बेला पनि कांग्रेसले एमालेको साथ छोडिदिने खतरा उत्तिकै छ। यता एमाले साना दलहरूलाई कांग्रेस वा एमालेमा गाभेर दुई दलीय प्रणाली स्थापित गर्नुपर्ने बताइरहँदा कांग्रेस र एमालेकै मत बाजिएको देखिन्छ।
अब पार्टी चाहिँ क्षेत्रीय, पार्टी चाहिँ साइनबोर्डमा मात्रै झुन्डिने अनि भूमिका चाहिँ राष्ट्रिय खोजेर त भएन नि। त्यसो हुनाले नेपालको लोकतन्त्रलाई सुदृढ, बलियो, विस्तारित बनाउनका निम्ति हामीले बलिया राजनैतिक शक्तिहरूको चाहिँ जरुरी छ। जनआधारित, जनतामा विश्वास भएका त्यस्ता राजनीतिक दलहरूको चाहिँ जरुरी छ भनेर वास्तवमा राजनैतिक लाइनको हिसाबले एउटा चाहिँ कङ्ग्रेसले एउटा थट बोकेर हिँड्छ भने नेपालका कम्युनिस्टहरूले अर्को थट बोकेर हुन्छन् भने पार्टी पार्टीका लागि र पार्टी साइनबोर्डका लागि हुनु परेन, मुलुक रूपान्तरणको निम्ति हुनु पर्यो भन्ने अर्थमा दुई पार्टीहरूको अवधारणा आएको हुनसक्छ।
एमाले दुई दलीय प्रणालीको अवधारणा अघि बढाए पनि कांग्रेसले भने साना दलहरूलाई मास्न नसकिने तर्क गरेको छ। बहुदलीय लोकतान्त्रिक प्रणालीलाई पछ्याउँदै आएको कांग्रेसले दुई दलीय प्रणालीमा जाने एमालेको प्रस्तावलाई स्वीकारेको छैन। उपसभापति खड्काले आफ्नो प्रतिवेदनमा समेत अन्य दलहरू भएरै लोकतन्त्र र प्रतिस्पर्धा हुने बताउँदै आफू मात्रै रहने कल्पना गरे निरङ्कुशता हुने बताएका छन्। यसले कांग्रेस र एमाले बीच विचारको विमति मात्र देखिएको छैन, दुई दलको गठबन्धन दिगो नहुने संकेत समेत देखाएको छ। एमाले कम्युनिस्ट र लोकतान्त्रिक धारसहितको दुई दलीय प्रणालीको मात्र परिकल्पना गर्दा ठूला मुलुकहरूको अभ्यासको कल्पना गरेर नेपालमा नहुने कांग्रेस नेताहरूको तर्क छ।
विश्वको चाहिने हिसाब हेर्दा त्यो हुन सक्छ भन्ने कुरा हो, त्यो कल्पना गरेर हुने कुरा हो। र जनताले चाहिँ तपाईँको अहिले तपाईँको 81 रासोपाले 21 सिट लिएर आएन, ल्यायो कि ल्याएन? यो घटनाहरू कुन बेला कता के हुन्छ भन्न सकिँदैन। साना दलहरूलाई चाहिँ नि सिद्ध्याउनु लाग्यो, कहाँबाट सिद्ध्याएर सिद्धिन्छ साना दल? साना दल सिद्धिन्छ, त्यो कल्पना गरेर हुन्छ। अब साना दल 8वटा मिलेर एउटै हुन नि सक्छ नि परे, अरू अर्कोलाई हल्लाउन नि सक्छ नि परे, जे पनि हुनसक्छ। त्यस कारणले त्यस्ता कुरामा लागिँदैन।
एक महिना अघि मात्रै कांग्रेस र एमाले सत्ता सहकार्यको हात अघि बढाएका छन्। त्यसो त राजनीतिमा मुख्य प्रतिस्पर्धी रहेको एमालेसँग नै अहिले कांग्रेसले सत्ता सहकार्य गरेको छ। तर स्वार्थको डोरीमा बाँधिएको अहिलेको गठबन्धनमा एमाले छेडखानी गर्न खोजे कांग्रेसले जुनसुकै बेला पनि समर्थन फिर्ता लिएर एमाले नेतृत्वको सरकार ढलाउन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।